कुरा बुझ्नै गाह्रो हुन्छ अनि सम्झिँदा पनि विरक्त लागेर आउँछ। हामीले हिजोको दिनमा यिनै नेताले गर्दा हाम्रो देश बिग्रिएको हो, आफूले जति सक्नु पेट भरे, घर बनाए, दुनियाँ गाडी किने भनेर हामीले नै कराउने गर्थ्यौँ भने अहिले फेरि तिनै नेतालाई जन्माउनुको लागि एउटा रियालिटी सो जन्माइएको छ। ल हेर्नुहोस्, कुरा यहाँनिर अलिकति गम्भीर छ है, तपाईँले आफै बुझ्नुहोला। हिजोको दिनमा यिनै फलाना नेताले गर्दाखेरि हाम्रो ढुकुटी सकाएका थिए भनेर हामीले दिनौँ कोस्ने गर्थ्यौँ भने आज फेरि त्यही रियालिटी सो जन्माएर अथवा त्यही रियालिटी सोबाट फेरि तिनै भोलि बिहान हाम्रै ढुकुटी सकाउने नेता जन्माउनुको कारण के छ? नेता जन्माएर जन्मिने हो त? मलाई त त्यस्तो लाग्दैन। हुन त आफ्नो विचार तथ्यहरू आफ्नो फरक हुन्छ। हेर्नुहोस्, तपाईँको आफ्नो फरक होला, मेरो आफ्नो फरक छ। मेरै विचारमा तपाईँले समर्थन गर्नुपर्छ भनेर पनि म तपाईँलाई भन्दिनँ, तर हामीले यो बुझ्नु पर्यो कि जन्माएर जन्मिने कुरा के र आफै हुने कुरा के, यति मात्रै फरक छ। हेर्नुहोस्, यति भएपछि मात्रै देश र जनताको लागि हितकारी हुने भए बल्ल हामीले the leader भनेर घोषणा गर्छौँ। राजनीतिज्ञमा the leader भनेर हामीले घोषणा नगरौँ। The leader भनेको त यस्तो व्यक्तिलाई भनौँ कि जसले आफू पछाडि सरेर पनि दुनियाँलाई अगाडि लिएर आउँछ। तर राजनीतिकमा यस्ता हामीले लिडर अहिलेसम्म देखेका छौँ, तर पहिलेको जमाना अहिलेको जमानामा निकै गाह्रो छ। हेर्नुहोस्, यति मात्रै भन्न चाहन्छु कि तपाईँले आफ्नो हिसाबले कसरी बुझ्नुहुन्छ द लिडरलाई बुझ्नुहोस्, मेरो हिसाबले मैले कसरी बुझ्छु त्यो हिसाबले मैले बुझ्छु। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज पनि हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मेरो साथमा यही विषयमा अझै पनि रमाइलो अथवा पारदर्शितापूर्वक कुराकानी गर्नको लागि पूर्व सिडियो अनि राजनीतिक विश्लेषक हुनुहुन्छ आनन्द रामजी हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ सर हजुरलाई टाइम्स खबर नेपालमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छ।
तपाईँ जानु भएन द लिडरमा, तपाईँ पनि एकदम प्रखर वक्ता नै हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। के अरे द लिडरले नै जन्माउन चाहेको एउटा राजनीतिकै जन्माउने भनेर भनिरहेछ, तपाईँ चाहिँ किन जानु भएन?
होइन, यसो छ, अब म गइनँ, अब हुन त उनीहरूले मलाई अब बोलाएनन् पनि होला, खबर गरेनन् पनि होला, हुन त म आफै गएको भए पनि हुन्थ्यो होला, त्यो बेग्लै कुरा हो। तर जुन तपाईँले अहिले चाहिँ सुरुमा पृष्ठभूमिमा भूमिकामा भन्नुभयो कि चाहिँ वास्तवमा एउटा कुरा चाहिँ यो एउटा समस्या छ, एउटा चाहिँ के छ भन्नाले जनताले लिडर खोजेको त हो, तर के लिडरको चाहिँ प्रक्रिया यो हो, एउटा चाहिँ राजनैतिक नेतृत्व यसरी जन्माउने हो, यसरी उत्पादन गर्ने हो त भन्ने कुराको बारेमा पनि प्रश्न छ।
हो।
पहिला नम्बर जनताले किन चाहिँ म चाहिँ यत्रा विधि चाहिँ नेताहरूको भरमारै भरमार नेतै नेता भएको देश छ। हेर्नुहोस्, एउटा पार्टीमा चाहिँ म चाहिँ 441 जना, अझै योभन्दा अगाडि त तपाईँको चाहिँ म चाहिँ प्रचण्डको चाहिँ माओवादी पार्टीमा त चाहिँ केन्द्रीय नेताहरू भनेर चाहिँ 4000 भन्दा बढी चाहिँ नेताहरू चाहिँ म चाहिँ उहाँहरूले केन्द्रीय नेतामा चाहिँ राख्नु भएको थियो, केन्द्रीय कमिटीमा केन्द्रीय नेताहरू। अब यसरी नेतै नेताको भरमार भएको देशमा जनताले चाहिँ नेता किन खोजिराखेका छन् भन्ने कुरा पनि एउटा कुरा छ। र एउटा कुरा के छ भन्नाले भने तपाईँको यो प्रक्रिया जुन छ, यो अहिले द लिडरको नाममा चाहिँ नेता उत्पादन गर्ने अथवा नेता बनाउने, नेता चाहिँ म चाहिँ अब यो देशको लागि चाहिँ उपयुक्त नेताको खोजी गर्ने भनेर जुन चाहिँ म चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। अब यो चाहिँ एउटा कुरा कस्तो हुन्छ भन्नाले भने यो प्राज्ञिक बहसको लागि चाहिँ नि त उपयुक्त हुन्छ, प्राज्ञिक बहसको लागि। तर प्राज्ञिक बहसको लागि चाहिँ म त अहिले आवश्यकता किन छैन भन्नलाई भने एउटा राजनीति शास्त्रको पोलिटिकल साइन्सको एउटा सामान्य विद्यार्थीले पनि भन्न सक्छ लिडर भने के हो र लिडर कस्तो हुनुपर्छ। त्यो कुरा एउटा सामान्य राजनीति शास्त्रको सामान्य विद्यार्थीले भन्न सक्ने कुरा हो। त्यो हामी सबैलाई थाहा छ। तपाईँको चाहिँ हामी एउटा जन जनमा कमन पिपुलमा चाहिँ म चाहिँ छ एउटा उखान जस्तो चाहिँ म चाहिँ के छ भने अब जसले आगामी निर्वाचनभन्दा पर सोचिरहेको छैन त्यो पोलिटिकल कार्यकर्ता हो। जसले आगामी पुस्तासम्मको बारेमा सोचिराखेको छ, त्यो अनुसारको कर्म व्यवहार गरिराखेको छ, त्यो अनुसारको अभियानमा अगाडि बढिराखेको छ, आगामी पुस्तासम्मको सोचेर भने त्यो हो, त्यो स्टेटम्यान भनेको त्यो स्टेटम्यानसिप भएको व्यक्ति, त्यस्तो व्यक्तित्वको खोजी गरिराखेको छ अहिले चाहिँ जनताले। तर यत्रा नेताहरू यहाँ नेतै नेता चाहिँ को खाने नेतै नेताको भरमार, पाइल्स अफ नेता यो देशमा त यति नेता, तर जनताले खोजिरहेको छ उयो हाम्रो समुद्रमा चाहिँ म चाहिँ पानीको बिचमा छ तर प्यासले तडपिराखेको छ भने जस्तो चाहिँ नि यहाँ अहिले नेतै नेताको भरमार भएको ठाउँमा जनताले नेता किन खोजिराखेको छ भने वास्तवमा यहाँ भइरहेका नेताहरू प्रति आस्था विश्वास भरोसाहरू टुटेको कारण पनि हो। किन टुट्यो त? किन टुट्यो भन्नलाई भने उहाँहरूले चाहिँ हेर्नुहोस्, यो अहिलेको चाहिँ नेतृत्वकै बारेमा कुरा गर्ने भने उहाँहरूले आन्दोलन गर्न सक्ने, आन्दोलन हाँक्न सक्ने, तर आन्दोलनबाट चाहिँ प्राप्त उपलब्धिलाई व्यवस्थापन गर्न नसक्ने भनेर उहाँहरू चाहिँ त्यहाँ यहाँ आएर फेलर हुने।
उहाँहरूको आन्दोलनमा पनि अलिकति कमजोरी सुरुदेखि नै हामीले चाहिँ भन्न सक्छौँ। आन्दोलनकै बारेमा पनि कस्तो कमजोरी छ भने उहाँहरूले सबै रियाक्टिभ आन्दोलन गर्दै आउनु भएको छ। 7 सालको क्रान्ति भन्नुहोस्, 7 सालको क्रान्ति तपाईँको चाहिँ राणा शासनको विरुद्धमा, उसको एगेन्स्टमा, उसको विरुद्धमा उसलाई ढाल्नको लागि भनियो। तपाईँको 46 सालको आन्दोलन, 46 सालको आन्दोलन पञ्चायती व्यवस्थालाई फाल्नलाई भनियो। 62-63को आन्दोलन राजतन्त्रलाई सिद्ध्याउनलाई भनियो। तर एउटा कुरा के छ भन्नलाई भने हुनु पर्थ्यो के त, हामी त यो रियाक्टिभ चाहिँ आन्दोलन, रियाक्टिभ क्रान्ति गर्ने होइन नि, प्रोएक्टिभ हुनुपर्थ्यो। प्रोएक्टिभ भन्न साथ नि एउटा मिसन सहितको, गोल सहितको हुनुपर्ने कुरा हो। मिसन गोल एउटै हो, त्यो भनेको लोकतन्त्रको स्थापना, लोकतन्त्रको स्थापना एउटा जम्मा त्यति मात्रै चाहिँ गोल हुनुपर्थ्यो, लक्ष्य पनि त्यही हुनुपर्थ्यो, मिसन पनि त्यही हुनुपर्थ्यो, लोकतन्त्रको स्थापना। त्यो भएपछि प्रोएक्टिभ हुन्थ्यो। अनि त्यसपछि तपाईँको के अरे राणाशाही, राणा शासन त तपाईँको लोकतन्त्रको स्थापनाको यात्रामा अगाडि बढ्दा बाधक भएको कारणले फाल्न परेको मात्र हुन्थ्यो। तपाईँको 46 सालमा पनि हामी यदि लोकतन्त्रको स्थापनामा अगाडि बढिराखेको भएदेखि लोकतन्त्र स्थापनाको यात्रामा अगाडि बढिरहँदा यो पञ्चायती व्यवस्था बाधक भएकोले फाल्न परेको मात्र हुन जान्थ्यो। तपाईँको चाहिँ नि 62-63को आन्दोलनमा पनि हामीले प्रोएक्टिभ भएर जाने हो भने लोकतन्त्रको स्थापना नै मात्र हाम्रो चाहिँ लक्ष्य हुँदो हो त, तपाईँको राजतन्त्र बाधक भएको हुनाले फाल्न परेको भन्ने कुरा मात्रै आउँथ्यो। त्यसले गर्दाखेरिमा के छ भन्नाले भने तर यहाँ जब रियाक्टिभ हुन्छ अथवा कसैको एगेन्स्टमा हामी आन्दोलन गर्छौँ भने त्यो उसलाई ढल्न साथ, उसलाई सिद्ध्याउन साथ त्यसपछि अन्तिम बिसाउनेमा पुगेको देखिन्छ, अन्तिम डेस्टिनेसनमा पुगेको देखिन्छ। त्यसपछि उनीहरूको यात्रा टुङ्गिराखेको हुन्छ, त्यसपछि अलमल्ल, यसरी अल्मल्लेका पनि छन्। एउटा कुरा। अर्को कुरा के छ भने के त यो देशमा चाहिँ नेता जन्मिँदै जन्मेन त। तपाईँको पृथ्वीनारायण शाह हेर्नुहोस् त, पृथ्वीनारायण शाहले चाहिँ गरेका, उनले एकीकरणदेखि लिएर उनले चाहिँ मतलब राज्य व्यवस्थापनमा तपाईँको चाहिँ मतलब के छ भने जब उनी अब मेरो अन्तिम समय आयो भनेपछि नुवाकोटको देवघाटमा गएर चाहिँ म चाहिँ अब अन्तिम समय म त्यहाँ बिताउँछु भनेर चाहिँ गए, मृत्यु, मेरो मृत्यु नजिक आयो भनेर उता गएका। अब त्यहाँ गएको बेलामा कतिपय विद्वानहरू पण्डितहरू पनि सँगसँगै गएका, त्यहाँ भएका कुराकानी उनले भनेका कुराहरू सबै टिप्दै ल्याएर जुन छापिएको पुस्तक छ त्यो दिव्य उपदेश, अब त्यसमा उनले आफ्नो सम्झनाहरू त्यहाँ भन्दै गएकोमा एउटा के छ भने मैले त्यो बेलामा प्रधानमन्त्रीलाई काजी भन्थेँ, मैले उसलाई विराज बखतीलाई काजीमा नियुक्ति गरिसकेका थिएँ। तर यहाँ चाहिँ म चाहिँ जनताहरूको, यहाँका सबै चाहिँ म चाहिँ अब सल्लाहकारहरूको, भारदारहरूको सबै जनताको भावना बुझ्दाखेरि सबैको कालो पाण्डे छ, सबैले कालो पाण्डेको नाम लिएपछि मैले आफ्नो निर्णय बदलेर विराज बखतीलाई निर्णय गरिसके पनि निर्णय बदलेर मैले कालो पाण्डेलाई नियुक्ति गरेको भनेर भन्छ उसले। भनेपछि आजभन्दा 250 वर्ष अगाडि राज्य व्यवस्थामा त्यतिसम्म चाहिँ पारदर्शिता, जवाफदेहिता देखिन्छ, जिम्मेवारी बोध देखिन्छ। उनले चाहिँ मात्रै एकीकरण मात्रै गरेनन्, राज्य व्यवस्थाका बारेमा पनि उनको चाहिँ मार्गनिर्देशनहरू देखिन्छ त्यो बेलामा। र अनि अर्को चाहिँ तपाईँको के छ भन्नालाई भने राजा महेन्द्रलाई एउटा कलङ्क लाग्यो। निर्वाचित सरकारलाई चाहिँ म चाहिँ कु गरेर फाले, मिलिट्रीको चाहिँ उसमा मिलिट्री प्रयोग गरेर मिलिट्रीको चाहिँ शक्तिको आडमा उनले चाहिँ म चाहिँ निर्वाचित सरकारलाई कु गर्दाखेरिमा उनलाई कलङ्क लाग्यो। त्यो कलङ्क नमेटिने कलङ्क लाग्यो इतिहासमै। तर उनले गरेको चाहिँ के छ भने राष्ट्र, नेपाल राष्ट्रलाई जोगाएका मात्र होइन, नेपाल राष्ट्रलाई सुदृढ गरेको, नेपाल राष्ट्रलाई अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गरे राजा महेन्द्रले। र यहाँ विकास निर्माणका चाहिँ म चाहिँ मार्गरेखाहरू पनि चाहिँ कोरे, उनले रेखाचित्रहरू कोरेर अगाडि बढाएका हुन्। यो देशलाई सुदृढ गराउने मामलामा महेन्द्रको नाम लिनुपर्ने हुन्छ। त्यस्तै तपाईँको यो पछिल्लो कालमा हाम्रो यो चाहिँ अब यो लोकतान्त्रिक भन्ने, प्रजातान्त्रिक भन्ने, अब बहुदलीय भन्ने, अब चाहिँ 46-47 सालमा बहुदलीय भनिरहेको थियो, पछि अब यो हामी प्रजातन्त्र, लोकतन्त्र, लोकतन्त्र गणतन्त्र भन्ने, अब यो यतातिर आउँदाखेरिमा हामीले हेर्दै जाँदाखेरिमा केही व्यक्तिहरूको नाम लिन सक्छौँ। जस्तो एउटा चाहिँ पुष्पलाल हुन त उनले चाहिँ म चाहिँ के छ भने उनी सत्तामा पावरमा चाहिँ आउन त पाएनन्, तैपनि उनका चाहिँ म चाहिँ सबै उनले जे जे भने, जुन मार्गदर्शन गरेका छन्, उनले जे सोचेका छन् र देशको बारेमा जुन एनालाइसिस गरेका छन्, समाजको विश्लेषण गरेका छन् पुष्पलालले, त्यसलाई हेर्दाखेरिमा एउटा आदर्श नेता, सही नेता, नेपालको राष्ट्रको नेता हुन लायकको व्यक्ति रहेछ भनेर भन्न सक्छौँ, मनमोहनलाई भन्न सक्छौँ। तपाईँको चाहिँ म चाहिँ भीमबहादुर नेपाली काङ्ग्रेसको चाहिँ म चाहिँ सधैँ केन्द्रीय नेतृत्वमा रहे, त यिनी एउटा आदर्श व्यक्ति थिए, निष्ठावान व्यक्ति थिए, त्यस्ता पवित्र व्यक्तिहरू पनि छ नि त। अहिले पनि हामी हेरिरहेछौँ, अहिले भएकाहरूमध्ये पनि एक दुईटा व्यक्तिहरू कता कता चाहिँ हो कि हो कि जस्तो देखिन्छ। जस्तो राजेन्द्र लिङ्गदेन, राजेन्द्र पार्टी जुनसुकै होस् मलाई मतलब छैन, तर व्यक्तिका उसका सोच, उसका कर्म, उसका दृष्टिकोण, ऊ राष्ट्र र जनताप्रतिको चाहिँ उसको चाहिँ संवेदनशीलता, देश र जनताप्रतिको संवेदनशीलता र एउटा सिस्टमप्रतिको चाहिँ माया, राष्ट्रको प्रतिको चाहिँ उसको डेडिकेसन, त्यो सबै हेरेर ल्याउने हो भने तपाईँको राजेन्द्र लिङ्गदेन अहिले हामीले हेरिरहेछौँ। अब उसलाई अहिले पछिल्लो कालमा, अहिले वर्तमान कालमा त्यस्तै अब चाहिँ मतलब के छ भने नेपाली काङ्ग्रेसमा अब उनका धनराज गुरुङको चाहिँ मतलब के छ भने रातो पासपोर्टको एउटा अलिकति दाग लागेको भनेर सुन्छु, होइन भने उनको पनि अलिकति चाहिँ उनी पनि एउटा राष्ट्रलाई माया गर्ने। अब यसरी हामीले खोज्दाखेरिमा बहुत बिरलै सिलो खोजे जस्तो चाहिँ भइराखेको छ। यस्तो अवस्था सिर्जना किन भयो? यसरी यत्र भरमार नेतै नेता भएको ठाउँमा नाम हामीले एउटा लायक नेता भन्न लायकको एउटा आदर्श, एउटा नमुनाको रोल मोडेलको रूपमा चाहिँ खोज्दाखेरिमा नपाएर हैरान, बगरमा पानी खोजे जस्तो भइराखेको छ। त्यस्तो अवस्था किन सिर्जना भयो? यसमा पनि एउटा कुरा किन भयो भन्नलाई भनेदेखि हाम्रा यो चाहिँ वास्तवमा चाहिँ अहिलेसम्मका हाम्रा नेताहरूले आन्दोलन हाँक्न सक्ने, आन्दोलन पछिको उपलब्धिलाई व्यवस्थापन गर्न नसक्ने एउटा कुरा त्यहाँ देखिया छ। र उनीहरूमा अर्को एउटा रोग, ठुलो महारोग चाहिँ के देखियो भने महारोग चाहिँ उनीहरूको ढोङ, पाखण्ड, आडम्बर, द्वैत चरित्र, डबल स्ट्यान्डर्ड। यो डबल स्ट्यान्डर्ड, ढोङ, पाखण्ड, आडम्बर र द्वैत चरित्र जुन छ त्यसले गर्दाखेरिमा उनीहरूको यो रोग हो। हाम्रो नेपाली नेताहरूको महारोग भनेकै के हो भन्नलाई भनेदेखि उनीहरू एउटा कुरा सोचिराखेका हुन्छन्, अर्को कुरा चाहिँ बोलिराखेका हुन्छन् र गर्ने बेलामा अर्थोकै गर्छन्। त्यसले गर्दाखेरिमा विश्वसनीयता सिद्धिन्छ त्यसरी, किनभने एउटा कुरा सोच्ने अनि बोल्ने बेलामा मिलाएर अर्कै कुरा बोल्ने, अनि अझ गर्ने बेलामा त चाहिँ झन् अर्थोकै गर्ने, यसरी चाहिँ डबल स्ट्यान्डर्ड मात्र होइन, ट्रेबल स्ट्यान्डर्ड, यसरी ढोङ, पाखण्ड, आडम्बर, उनलाई चाहिँ मतलब आफ्नो जवाफदेहिता पनि छैन, जवाफदेहिता छैन, पारदर्शिता छैन, हिजो के बोलेको थिएँ भन्ने नै ठेगान छैन, हिजो एउटा कुरा बोलेको छ, भोलि अर्कै कुरा बोलेको छ, अस्ति अर्कै कुरा बोलेको छ, आफ्नै बोलीको ठेगान छैन। अब फटाइ चाहिँ पनि पराकाष्ठा छ, ढाँट छल फटाइको चाहिँ पराकाष्ठा भएपछि अनि त्यसपछि जनताले यिनीहरूलाई चाहिँ नेता होइन मान्छे भन्न लायक पनि रहेन भनेर जुन एउटा चाहिँ खडेरी पर्यो, यस्ताको पनि चाहिँ हातमा हामीले चाहिँ यत्रो राष्ट्र, हाम्रो राष्ट्र चाहिँ यिनीहरूको हातमा कसरी जिम्मा दिन सकिन्छ भनेर जुन चिन्तातुर भएपछि जनता चिन्तातुर भएको सही हो, तर चाहिँ के छ भन्नालाई भने तिनीहरूको विकल्पमा खोज्ने प्रक्रिया यो चाहिँ सही चाहिँ होइन। हेर्नुहोस्, यसरी चाहिँ खोजिँदैन, यसलाई एउटा प्राज्ञिक बहससम्म चाहिँ चलाउन सकिन्छ। अब त्यही पनि के, त्यो पनि उनीहरूले गर्न लागेका चाहिँ के त नेता कस्तो हुनुपर्छ भन्न लागेको हो भने अहिले 5 मिनट सबले भनिदिन्छौँ, हामी नै भनिदिन्छौँ, किनभने भिजन भएको हुनु पर्यो, सबलाई उत्साहित गर्ने हुनु पर्यो, समेट्ने हुनु पर्यो, परिचालन गर्ने क्षमता पनि हुनु पर्यो, व्यवस्थापनको क्षमता पनि हुनु पर्यो। सो विशेष गरेर मान्छेको चाहिँ मतलब मान्छेलाई चाहिँ आफ्नो आफ्नो जस्तो अब हिटलरलाई हामी गाली गर्छौँ, तर हिटलर 1932मा हिटलरले कसरी चाहिँ 81 चाहिँ इमर्ज भएर आयो, उसले जनतालाई जुरुक जुरुक चाहिँ उचाल्थ्यो, जनताको चाहिँ म चाहिँ मन मस्तिष्कमा यसरी प्रभाव पार्यो, यसरी ऊर्जा भर्यो, यसरी उत्साहित गर्यो, जनता पुरै उत्साहित भए र त्यसरी हिटलर आएको आयो नि त। अब चाहिँ वास्तवमा अहिले हिटलरका पछिका कर्महरू जुन चाहिँ अत्यन्त क्रूरता, तपाईँको चाहिँ मतलब अब ग्यास च्याम्बरमा 60,000 मान्छे जुन चाहिँ ग्यास च्याम्बरमा हाल्ने कुराहरू त त्यो त नरपिचासको भन्दा पनि नीच कर्म गरेको हुनाले ऊ बदनाम भयो, तर राष्ट्रको बारेमा त सोचेको थियो नि त्यसले। त्यसले गर्दाखेरि त्यो एउटा पाटो, त्यो क्रूरतापूर्ण, त्यो नरपिचासी कर्म चाहिँ नि त्यसलाई छोडिदिने हो भने कसरी ऊ इमर्ज भयो भनेर जाने हो भने जनताले कसरी 81 चाहिँ उसको पक्षमा चाहिँ ओहिरेर आयो त भन्ने कुरामा चाहिँ के छ भने जनताले चाहिँ वास्तवमा यसरी मुख्य कुरा चाहिँ के छ भन्नाले एउटा भिजन भएको व्यक्ति हुनु पर्यो, उसँग चाहिँ दूरगामी भिजन मैले अघि भनिहालेँ। तपाईँको चाहिँ के छ भने जसले आगामी निर्वाचनभन्दा चाहिँ एक पाइला पर सोचेको छैन त्यो कसरी नेता हुन्छ? त्यो त एउटा पोलिटिकल कार्यकर्ता मात्रै हो। स्टेटम्यानसिप भनेको त तपाईँको आगामी पुस्तासम्म सोचेको त्यही अनुसारको चाहिँ आचरण, व्यवहार, कर्म र उसका चाहिँ अभियान त्यसै गरी अगाडि बढाएको व्यक्ति चाहिँ बल्ल स्टेटम्यान हुने हो नि। त्यसले गर्दाखेरिमा हाम्रो स्टेटम्यानसिप भएको व्यक्तिको जुन अभाव भइरहेको छ, जनताले खोजेको चाहिँ त्यो हो। त्यसको लागि यो प्रक्रिया, यो बाटोबाट, यो तरिकाबाट, यो वेबाट चाहिँ नेता जन्माउने अथवा नेता उत्पादन गर्ने सम्भावना छँदै छैन, जुन अहिले भइरहेको छ। जुन चाहिँ the leader भन्ने कार्यक्रम, the leader भन्ने कार्यक्रमबाट नेता उत्पादन गर्ने यो हास्यास्पद कार्यक्रम हो। चाहिँ वास्तवमा जनताको माझमा जनतामै घुलमिल भएर जनताको मन मस्तिष्कमा चाहिँ बसेर जनताको हृदयमा राज गरेर जनताको भरोसा प्राप्त गरेर जनताको भरोसाको लायक भएर सम्पूर्ण देशलाई अहिले त वास्तवमा भन्ने हो भने एउटा साँच्चीकै लिडरसिपको गुण भएको एउटा मान्छे जन्मने हो भने यो देशमा कायापलट गर्छ। किन भन्नाले भने पुरा मेचीदेखि महाकालीसम्म होल जनताले असली नेताको खोजी गरिराखेको छ, साँच्चीकै खोजी गरिराखेको छ। इमान जमान भएको मान्छे चाहिँ खोजी गरिराखेको छ, पत्याउन लायक मान्छे। यहाँ त इमान जमानको अभाव भएको छ कि इमान जमानकै अभाव भएको खडेरी परिराखेको छ। इमान जमान भएको कर्मठ खालको र चाहिँ राष्ट्रलाई माया गर्ने, राष्ट्रको लागि समर्पित हुने। हेर्नुहोस् त तपाईँ ली क्वान you, तपाईँको चाहिँ नि 1965मा तपाईँको सिङ्गापुर त योभन्दा पनि भद्रगोल, योभन्दा नि छाडा नि, जहिले नेपाली, अहिले नेपालीलाई सबैले विश्वभरिमा सबैले नेपालीलाई छाडा भनिरहेका छन्, अराजक छाडा नेपाली भइसके, बदनाम भइसकेको छाडा भनेर, त्यत्तिकै छाडा त्यत्तिकै भद्रगोल तपाईँको चाहिँ थियो 1965मा सिङ्गापुरमा। सिङ्गापुरमा चाहिँ जुन चाहिँ छाडा त्यो भएर बिग्रेर त्यो राष्ट्रको त अस्तित्वै, सिङ्गापुरको त अस्तित्वै लोप हुने अवस्थामा पुगेको अवस्थामा त्यसलाई जसरी हुन्छ सम्हाल्नु पर्यो भनेर ली क्वान युलाई अनुरोध गरेका हुन्थे त त्यहाँका प्रबुद्ध वर्गहरूले, किनभने ऊ चाहिँ बेलायतमा पढेर आएको, अक्सफोर्डमा पढेर आएको र त्यो मान्छेको चाहिँ सोच विचार चिन्तन पनि राष्ट्रको लागि भनेर सबैले अनुरोध गरेपछि उसले त्यही भन्यो। उसले चाहिँ सबैले एउटा सबैले सिस्टमको फलो गर्नुपर्छ, सबै अनुशासनमा चल्नुपर्छ, अनुशासनमा चल्नुपर्छ। उसले त्यहाँबाट हेर्नुहोस् त, त्यसले 20 वर्षसम्म जनताले उसलाई चाहिँ नि शासक बनाएको बनाइ गरे। 20 वर्षपछि हात जोडेर चाहिँ निक्ली, म अब बुढो भएँ, मलाई छोडिदिनुहोस् भन्दाखेरि पनि आखिर छोड्न त छोडे भन्नु कि नछोडे भन्नु, मन्त्री परिषदको हरेक बैठकमा आउँछु भनेर उसले बाचा कपाल नगरुन्जेलसम्म उसलाई छोड्न जनताले छोडेनन्। मन्त्री परिषदको हरेक बैठकमा उपस्थित हुन्छु भनेर बाचा कबुल गरेपछि मात्रै। तर उसको खातामा हेर्दाखेरिमा चाहिँ नि $1000 पनि थिएन, सिङ्गापुर डलर 1000 पनि थिएन। भनेपछि राष्ट्रको लागि चिन्तन गरिराखेको, राष्ट्रको लागि समर्पित भइराखेको एउटा व्यक्तिले कहाँ पुर्यायो? उसले जब राष्ट्र सम्हाल्यो त्यो बेला उसले भनेको थियो म 10 वर्षमा श्रीलङ्का बनाउँछु, श्रीलङ्काको स्तरमा पुर्याउँछु भनेको थियो। तर 10 वर्षमा त श्रीलङ्काभन्दा धेरै माथि पुग्यो। श्रीलङ्कामा त अब यतातिर अर्को पनि कारण पर्यो, तपाईँको चाहिँ मतलब इन्डियाले लगेर चाहिँ मतलब त्यहाँनिर द्वन्द्व सिर्जना गर्दै इन्डियाले गराएको हो त्यो द्वन्द्व, त्यसले गर्दाखेरि पनि इन्डिया धरा के अरे श्रीलङ्का त धराशयी भएको। तर जे होस् एउटा व्यक्तिले कसिएर कहाँसम्म पुगिरहेको छ, त्यसले गर्दाखेरि ली क्वान you जस्तो नेता चाहिँ हामीले खोजिरहेका छौँ। त अहिले भनौँ न सी जिनपिङकै कुरा गर्नु न, चिनको राष्ट्रपति सी जिनपिङले योभन्दा अघिल्लो राष्ट्रपतिको शपथ ग्रहणको दिनमा उहाँले के बोल्नुभयो भने यो चाहिँ म चाहिँ यो भ्रष्टाचारीहरूको भ्रष्टाचारको धमिराले राष्ट्रलाई खोक्रो बनाइसकेको छ, यदि राष्ट्र जोगाउने हो भने भ्रष्टाचारबाट मुक्त गर्नुपर्छ, होइन भने राष्ट्र जोगिँदैन भनेर भन्नुभयो। त्यसपछि उहाँले त्यो कार्यकाल पुरै भ्रष्टाचार नियन्त्रणमा लागेर युद्ध स्तरमा लागेर हेर्नुहोस् त भ्रष्टाचार त साँच्चीकै नियन्त्रण भइसक्यो त्यहाँ, उहाँ त युद्ध स्तरमा लाग्नु। यस्तो चाहिँ जुन कुराहरू चाहिँ म चाहिँ उठाउँछ, जुन कुराहरू चाहिँ म चाहिँ गर्छु भनेर चाहिँ जनताको अगाडि बाचा कबुल गर्छ, कमिटमेन्ट गर्छ, त्यसलाई गरेरै छाड्छ, कठोरतापूर्वक पनि लाग्छ। कठोर हुनुपर्ने ठाउँमा राष्ट्रको लागि, देश र जनताको लागि, राष्ट्रको भविष्यको लागि कठोर पनि हुनुपर्छ हो, त्यो गुण हुनु पर्यो। अनि त्यसले गर्दाखेरि विवेकशील पनि हुनु पर्यो, न्याय अन्यायको ख्याल गर्नु पर्यो, छ्यानब्यान गर्नु पर्यो, मानवीय गुणहरूले पनि भरपुर हुनु पर्यो, विवेकशील पनि हुनु पर्यो। यस्तो नेता तपाईँ हामी जनताले, तपाईँ अहिले जहाँसुकै जानुहोस् पूर्व मेचीदेखि त्यस्तो नेताको खोजी गरिरहेका छ। यो म पनि हेर्नुहोस् गाउँ गाउँ बस्ती बस्ती जनताको माझमा सधैँ भइरहने गइरहने मान्छे हुँ र उनीहरूले खोजेको नेता भनेको त्यही नै हो, इमान जमान भएको र आफ्नो चाहिँ कर्मठ खालको, ऊर्जा भर्ने खालको, सबलाई समेट्ने खालको, राष्ट्रलाई नै हाँक्ने खालको, राष्ट्रमा एउटा ऊर्जा थपेर सबलाई परिचालन गर्ने खालको र व्यवस्थापन मिलाउने खालको, त्यस्तो खालको नेता यो चाहिँ यो राष्ट्रलाई नभई भएन, अति आवश्यक छ। तर यो प्रक्रिया गलत छ।
एकदमै एकदमै तपाईँको यो अमूल्य सुझावको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले भन्नुभएको कुराहरू साँच्चीकै रूपमा एउटा उदाहरण दिएर नै सबैमा प्रस्ट्याइदिनु भएको छ। यस्तो खालको नेता हामीलाई चाहिएको छ कि जसले चाहिँ एउटा रियालिटी सोबाट चाहिँ हामीले नेतालाई जन्माउन सक्दैनौँ, यो कदाचित पनि हुन सक्दैन। यो एउटा हास्य व्यङ्ग्यको जस्तो कुराकानी गर्नुभयो। साँच्चीकै तपाईँले भनेको कुराहरू सही छन् र तपाईँको यो सुझावलाई धेरै दर्शकहरूले कसरी लिनुहुन्छ, जसरी पनि लिन सक्नुहुन्छ, उहाँको व्यक्तिगत विचार हो, यसलाई समर्थन पनि गर्न सक्नुहुन्छ, असमर्थन पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको जिम्मामा छ। हजुरले यति बोलिदिनु भयो, यसको बारेमा आफ्नो मनमा भएका कुराहरू सबै पोखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओ धन्यवाद यहाँहरूलाई पनि, मलाई बोल्ने मौका दिनुभयो, आफ्नो विचार राख्ने मौका दिनुभयो। यो राष्ट्रको आवश्यकता पनि हो है। फेरि यो राष्ट्रको लागि अहिलेको खाँचो अति आवश्यक कुरा हो। सबैले मनन गरौँ, हामी चिन्तन गरौँ। वास्तवमा चाहिँ के छ भने राष्ट्रले चाहिँ लिडरसिप खोजेकै हो, सही व्यक्ति खोजेकै हो, त्यस्तो व्यक्तिको खोजीमा राष्ट्र लागेकै छ भन्ने कुरा त अस्ति त्यो हाम्रो चाहिँ त्यो रवि लामिछानेको प्रकरणमा पनि जुन मान्छे स्वतःस्फूर्त रूपमा ओहिरे नि त्यो चितवनमा, हेर्नुहोस् त, त्यो चाहिँ म चाहिँ के अरे धन्यवाद सभामा त्यत्रो महासागर जनताको कति आतुर छन् भन्ने कुरा देखिया छ। त्यसले गर्दाखेरिमा हामी चाहिँ वास्तवमा लाग्नुपर्छ। यो अहिलेको चाहिँ जुन लिडर the leader, यो चाहिँ म चाहिँ यो के अरे टक सोहरू चाहिँ चलाएर यताबाट यो एउटा चाहिँ यो फन्नी चिज होइन, यो मनोरञ्जनको खेलको ठट्टा मजाकको विषय बनाउने होइन यसलाई। यो गम्भीर विषय छ, अत्यन्त गम्भीर, राष्ट्रको अति गम्भीर विषयलाई यति ठट्टा मजाक जुन बनाइराखेको छ the leader भन्ने कार्यक्रम, यो बेकारको चाहिँ यस्तो किसिमको मजाक बनाउने विषयको होइन। यो त प्राज्ञिक बहसको लागिसम्म ठिकै होला। त्यसले गर्दाखेरिमा अलिकति हामीले चाहिँ सोचौँ र सही व्यक्तिको चाहिँ खोजी गर्न हामी सबैजना लाग्नुपर्छ। धन्यवाद।
हस्, thank you so.